फाइनल्ली हामी बिनोद भाइलाई गायककार बनाएर बिनोदको घरमा लगेर जाँदैछौँ। ल बाटामा चाहिँ स्थानीयहरूले गरेको यो स्वागत हो। बिनोद ल घर आयो। ल केटो त गायक बनेर आयो है। ल ओहो, यता फेरि नमस्ते नमस्ते।
नमस्ते।
ओहो, गायक बनिसकेपछि त लाउनु पर्यो नि अब त होइन।
पर्दैन पर्दैन,
ल यहाँ चाहिँ स्थानीयहरूले एकैछिन थोरै थोरै लगाइदिनु, यति टिका लगाइदिनु, सर लगाइदिनु हो।
थोरै यस्तो सर
बिनोदलाई पो हो नि धेरै लगाइदिनु त, गायक त बिनोद बन्यो नि। नमस्ते।
नमस्ते।
ल उहाँहरू चाहिँ स्थानीय हुनुहुन्छ, परिवारको कोही पनि सदस्य हुनुहुन्न तर स्थानीय हुनुहुन्छ।
हजुर।
उहाँहरू चाहिँ एकदमै खुसीले हामी आउने खबरले बिनोदलाई स्वागत गर्नका लागि फुलमाला र टिका लिएर आउनु भएको छ।
ल्याउनु त
ल हाम्रो साथीहरूलाई पनि उतातिर टिका।
नमस्ते।
सर नमस्कार है।
हजुर नमस्ते।
है
ल्याउनु
लेमा।
नमस्ते।
ल आशीर्वाद खै के दिनुभयो कुन्नि, सोचेको पुरा भयो नि।
सोचेको पुरा भएन।
हजुर धन्यवाद।
अहिले फर्किने बस्ने आज।
अब बिनोदको घर बनाइदिने हो, बिनोदको घर नबन्दासम्म हामी यहीँ बस्ने हो।
3 वर्ष अगाडि
तपाईँ सुन्नु, तपाईँ हामी सबै मिलेर बिनोदको घर बनाइदिने है।
बनाउने हो, बनाउने।
ल
3 वर्ष अगाडि हुने मैले यसलाई जागा नगाउन म पाउँछ पक्कै पनि भने मैले हो कि किन के पुरा भयो नि।
थोरै थोरै हजुर, आज पुरा भयो नि, पुरा भयो। खुसी हुनुहुन्छ नि तपाईँहरू?
हजुर खुसी
एकदम खुसी।
ल ल
हो कि होइन? मैले त पोहोर खेतमा भने नि खेतमा पनि
ल बिनोद गायक भइसके पछाडिको यो स्वागत गाउँमा उहाँहरू स्थानीयहरू हुनुहुन्छ। मलाई एउटा कुरा चाहिँ अलि अचम्म लाग्यो, यो अस्ति नैतिर त अलि धेरैजना मान्छेहरू आउनुहुन्थ्यो, आज त थोरै देखेँ मैले तपाईँहरू।
बिजी भएका कारणले हाम्रो मकै छर्ने काम हुन्छ अब बर्खामा
मकै छर्दा खेतीपाती
ए हजुर, ए
गाउँघरमा खेत रोप्ने, त्यही भएर सबै बिजी हुनुहुन्छ, त्यही भएर कारणले हामी पनि मकै छर्दा छर्दै बिजी थियौँ।
ए
अनि सोल्टीले आउनुपर्छ है भनेर फोन गर्नुभयो, अनि आएँ।
गोरु बारीमै उम्याएर आएका छ मान्छेहरू सबै।
बोरी बारीमै राखेर।
ल ल हुन्छ जाम है।
म पनि गोरु ठ्याक्कै
ल अब यहाँ चाहिँ अब यस्तो छ, बिनोदको घर आउनको लागि यहाँसम्म चाहिँ बाटो छ होइन। अब यो बाटो पनि त्यति राम्रो बाटो चाहिँ होइन, धेरै ठाउँमा हाम्रो गाडीले छोइ छोइ होइन बल्ल बल्ल यहाँसम्म आइयो। अब यहाँबाट चाहिँ अब हिँडेर जानुपर्छ बिनोद घर। बिनोद हेर्नु, यिनी घरहरू चाहिँ अब अलि तलतिर छन्, यहाँ चाहिँ यो गाउँ छ। अब बिनोदको घर जहाँ छ नि ऊ त्यो जङ्गल छ पहाडी, त्यो जङ्गलको तल हो, ठ्याक्कै जङ्गलमै हो त्यो होइन, जङ्गलको बिचमा छ बिनोदको घर।
जङ्गलमा हो, जङ्गलमा हो सर। हजुर जङ्गलमा।
ढाडाले सन्चो भयो मामा? नमस्ते।
अलिअलि अलिअलि हिँड्छु। नमस्ते।
गायक बनाएर ल्याएर आइहाल्यो के अरे होइन।
नाइस नाइस, ठिकै छ। ल नमस्कार है सबैलाई।
नमस्ते हजुर, नमस्ते।
सबैहरूको आशीर्वाद लाग्यो होइन।
मकै छर्ने कार्यक्रम हुनुहुन्छ है?
हजुर हजुर।
ल ल काम गर्नु। यहाँ चाहिँ स्थानीयहरूको यो कृषिको चटारो रहेछ, खेतबारीमा सबै मकै छर्ने। फाइनल्ली हामी बिनोद भाइलाई गायककार बनाएर बिनोदको घरमा लगेर जाँदैछौँ। ल बाटामा चाहिँ स्थानीयहरूले गरेको यो स्वागत हो। स्थानीय यहाँका केही व्यक्तिहरूले हामीलाई टिका र माला चाहिँ बाटामा नै लगाइदिनु भयो। अब चाहिँ अनि आज चाहिँ गाउँ अलि सुनसान हो कि जस्तो देखिरहेछौँ, तर यो कारण चाहिँ के रहेछ भने सबै यहाँका व्यक्तिभरि बारीमा हुनुहुन्छ, खेतबारीमा हुनुहुन्छ। किनभने यहाँ चाहिँ मकै छर्ने चटारो चलाएर रहेछ। अस्ति पानी परेको ठ्याक्कै यो जोत्ने भएको रहेछ खेतबारी। अनि ओहो, त्यहाँ त महिलाले जोत्दै हुनुहुन्छ त दिदी है।
उता भयो हेर्नु न।
पुरुषहरू विदेश क्या अन्त नजोतेर।
विदेश गइहाल्नुभयो सबै।
ल हेर, ल ल हेर, पुरुषभरि अहिले गाउँमा एकदमै पुरुषको अभाव, महिलाहरू मात्रै अब गाउँमा महिलाहरूले जोत्न सिकेर महिलाहरूले जोत्दैछन्। उमा पारी ल यो चाहिँ देखाउनु पर्छ है। म जोत्ने को हुनुहुन्छ हो र? ए परवीनको बुढी, उहाँको साथीको भाइको साथीको बुढी।
ए परवीन त विदेश पुगे।
परवीन भर्खर परदेशी।